जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ जोसेफ बराइलीज्यू। उहाँ अनुग्रहको वासस्थानको सिनियर पास्टर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद। जय मसीह।
आरामै हुनुहुन्छ?
एकदमै आराम।
अनि अचेल हजुर केमा व्यस्त हुनुहुन्छ?
परमेश्वरले मलाई उहाँको मण्डलीको जुन कामहरू दिनुभएको छ र उहाँको सेवा जो दिनुभएको छ त्यसैमा म अहिले व्यस्त छु।
हजुर, अनि त्यसपछि यो सेवकाई गर्न कतिको चुनौतीपूर्ण छ?
सेवकाई गर्नको लागि त्यो भित्रबाटको इन्ट्रेस्टिङ चाहना छ भनेदेखि कुनै पनि कुराहरू गाह्रो हुँदैन, सहजै हुन्छ सेवकाई गर्नलाई।
हजुर, अनि त्यसपछि हजुरको सेवकाईमा जस्तो कतिको व्यक्तिहरूले चाहिँ रुचि राखेका छन् त, कतिको बढिरहेको छ हजुरको सेवकाई?
त्यस्तो धेरै उता छैन, मानिसहरूले आफ्नो प्रकारले लिन्छन्, तर मैले जो सेवकाई गर्छु त्यो चाहिँ परमेश्वरको वचनको आधारमा सेवकाई गरिरहेको कारणले मानिसहरूले के भन्छन् भन्ने कुराहरूतिर म बढी ध्यान दिन्न, तर परमेश्वरको वचनले के भन्छ भन्ने कुरामा र उहाँले दिनुभएको जिम्मेवारी के हो भन्ने विषयमा बढी फोकस दिन्छु म।
भन्नु खोजेको तपाईँ चाहिँ मान्छेले के भन्छ भन्ने कुरामा होइन, तर परमेश्वरको आवाज सुनेर तपाईँ चल्नुहुन्छ।
हजुर।
अब तपाईँले आज कुन विषयमा कुराकानी गर्न चाहनुहुन्छ त्यो दर्शकलाई अलिक बताइदिनुहोस् न।
आज चाहिँ म स्पेसली वर्तमान समयमा ख्रीष्ट येशूले पृथ्वीमा उहाँका मानिसहरूबाट के कुराको डिमान्ड राख्न चाहनुहुन्छ, के कुराको उहाँको डिमान्ड छ, त्यो डिमान्ड अहिले पृथ्वीमा परमेश्वर पुरा भएको होस् भन्ने चाहना राख्नुभएको छ, त्यो विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु। र वर्तमान समयमा आज चाहिँ हामी ख्रीष्टको प्रतिनिधित्व गर्नुपर्ने व्यक्तिहरू हो र हामीले के ख्रीष्टको प्रतिनिधित्व गरिरहेका छौँ या हामीले ख्रीष्टको अपमान गरिरहेका छौँ, त्यो विषयमा कुराकानी गर्न म आज यस ठाउँमा तपाईँसँग हाम्रो भेटघाट भइरहेको छ। र सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले यो कुराको जानकारी गराउन चाहन्छु कि परमेश्वरले पृथ्वीमा आफ्ना मानिसहरूलाई उहाँको प्रतिनिधित्व गर्नको लागि बोलाउनु भएको हो, तर हामीले चाहिँ के गरिरहेका छौँ, कसरी परमेश्वरको प्रतिनिधित्व गरिरहेका छौँ या उहाँको अपमान गरिरहेका छौँ, त्यो विषयमा प्रश्न पार्न चाहन्छु।
हजुर, जस्तो तपाईँले जे कुरा अवलोकन गर्नुभएको छ, देख्नु भएको छ, अहिलेको समयमा नेपालका इसाईहरूले त्यसो भए ख्रीष्ट येशूको अपमान गरिरहेका छन् कि अथवा उहाँको महिमा गरिरहेका छन् त, के देख्नु भएको छ तपाईँले?
धन्यवाद, राम्रो प्रश्न सोध्नुभयो। अहिले चाहिँ वर्तमान समयमा ख्रीष्टको मण्डलीले परमेश्वरको प्रतिनिधित्व गर्नुपर्ने तर अपमान भइरहेको छ, परमेश्वरको नामको अपमान भइरहेको छ। जस्तो रोमीको पुस्तक 2:24 पदले भन्छ, म तपाईँलाई वचनबाट नै निकालेर पढेर सुनाउँछु। रोमी 2:24 पदले भन्छ, यहाँनिर स्पष्ट पारेको छ, किनभने लेखिएको छ अन्य जातिहरूको बिचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ भन्छ। अनि अहिलेको वर्तमान समयमा हजुरलाई म एउटा प्रश्न पार्न चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई जसले सुनिराख्नु भएको छ र हेरिराख्नु भएको छ, यो राष्ट्रमा चाहिँ परमेश्वरले हामीलाई चुन्नुभएको उद्देश्य चाहिँ उहाँको प्रतिनिधित्व गर्नको लागि, उहाँको रिप्रेजेन्ट गर्नको लागि, उहाँको पुत्रहरू कस्तो हुन्छ संसारलाई देखाउनको लागि उहाँले हामीलाई चुन्नुभयो। तर हामीले के गरिरहेको छौँ भन्दाखेरि यहाँनिर परमेश्वरको नाउँको अपमान गरिरहेको छौँ। इभन कति राजनीतिक दलहरूले, कति के भन्छ क्रिस्चियनहरूले, कति पास्टरहरूले, कति अगुवाहरूले, कति विश्वासीहरूले यो संसारमा हामी नुन र ज्योति जस्तो भएर संसारलाई देखाउनु पर्ने बेलामा हामी ख्रीष्टको अपमान गरिरहेको छौँ। मैले चाहिँ देखेको कुरा यहाँनिर के छ भन्दा ठुलो ठुलो सङ्घ संस्थाहरूमा कार्यरत अध्यक्ष, सदस्य, सचिव यस्ता कुराहरू र सङ्घ संस्थाहरूले जस्तो महासङ्घ, जस्तो समाज, इसाई समाज, जसले चाहिँ यो संसारमा ख्रीष्टको प्रतिनिधित्व गर्नुपर्ने तर त्यहाँनिर विवादहरू, लडाइँहरू, झगडाहरूको कारणले गर्दा ख्रीष्टको नामको अपमान भएको छ। सबैभन्दा पहिला त यहाँनिर के भएको छ भने अन्य जातिको सरकारको बिचमा हामीले चाहिँ क्रिस्चियनहरू चाहिँ यस्तो हुन्छन् है, क्रिस्चियन यति भला हुन्छन् है भनेर तिनीहरूले हाम्रो अनुसरण गर्ने एउटा वे हामीले प्रिपेयर गर्नुपर्ने थियो। तर यहाँनिर के भएको छ, उहाँको परमेश्वरको नाउँ चाहिँ हामीले अपमान गरेको छौँ, निन्दित बनाएको छौँ। रोमी 2:24 पदले भने जस्तो ख्रिस्टको नाउँको अपमान गरिरहेको छौँ। र अब यो कुरा चाहिँ मानिसहरूले किन त्यस्तो गर्छन् भन्ने कुरा चाहिँ तपाईँलाई प्रश्न पार्न चाहन्छु। कति कति मानिसहरूको चाहिँ पदको कारणले, कति मानिसहरू पैसाको कारणले, कति मानिसहरू चाहिँ आफ्नो स्वार्थको कारणले गर्दाखेरि यस्ता कुराहरू भइरहेको छ कि जहाँ ख्रिस्टको मान हुनुपर्ने कुरामा ख्रिस्टको अपमान भइरहेको छ।
भन्न खोजेको यो ख्रिस्ट येशूको धेरै अपमान भइरहेको छ, इसाईहरूबाट नै उहाँको अपमान भइरहेको छ, यहुदीहरूबाट नै उहाँको अपमान भइरहेको छ नि, होइन र?
यो अपमान चाहिँ अब प्राय क्रिस्चियनहरूले चाहिँ परमेश्वरको नामको महिमा गर्नु। जस्तो तपाईँलाई म बताउन चाहन्छु, यहाँ यशायाहको पुस्तकमा के भन्छ भने, यशायाहको पुस्तकको 43 अध्यायको, यशायाहको पुस्तक 43 अध्यायको 7 पदमा भन्छ, यशायाहको पुस्तक 43 अध्यायको 7 पदमा भन्छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ भने। अनि परमेश्वरले हामीलाई उहाँको नाउँको महिमाको निम्ति सृष्टि गर्नुभयो, तर हामीले के गर्यौँ, उहाँको नाउँको महिमा चाहिँ गरेनौँ, उहाँको नाउँको अपमान चाहिँ गरेको छौँ। यो चाहिँ हाम्रो क्रिस्चियनहरूले अलिकति पनि परमेश्वरको भय नमानेर उहाँको महिमा गर्ने कामहरू गरेका छैनन्। र यसले के गर्यो भन्दा उहाँको अपमान भयो। अनि मलाई यो अपमान भएको विषयमा म एकदमै मलाई भित्रबाट पीडा भइरहेको छ कि यो पृथ्वीमा परमेश्वरले हामीलाई जुन उद्देश्यले बोलाउनु भयो, जुन उद्देश्यले उहाँले हामीलाई चुन्नुभयो, त्यो उद्देश्य हामीबाट एकदमै हामीबाट त्यो हुन सकेको छैन। अब मण्डलीले चाहिँ पृथ्वीमा के गर्नुपर्छ, परमेश्वरको प्रतिनिधित्व गर्नुपर्ने। जस्तो हजुरलाई थाहा छ, रोमीको पुस्तक 8 अध्यायको 19 पदमा भन्छ है। रोमीको पुस्तक 8 अध्यायको 19 पदमा यहाँनिर एउटा प्रश्न कुरा के छ भन्दाखेरि तपाईँले मैले बुझ्नुपर्ने कुरा, रोमी 8 अध्यायको 19 पदमा, रोमी 8 अध्यायको 19 पदमा यसो भन्छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ भनेपछि यो सारा सृष्टि चाहिँ परमेश्वरको पुत्रहरू कति बेला खडा हुन्छ भनेर आर्तनाद गरेर प्रतीक्षा गरिरहेको छ भने हामी चाहिँ यो परमेश्वरको पुत्र भनेको के हो भन्दाखेरि सबैभन्दा पहिला मानिसहरूले कुरा बुझ्दैनन्। यहाँनिर यो समस्या छ। अनि यो पृथ्वीमा परमेश्वरको पुत्रहरू कति बेला खडा हुन्छ भनेर यो पृथ्वी नै, यो सारा संसार नै उत्कट इच्छा गरेर प्रतीक्षा गरेको छ भनेको अर्थ चाहिँ हो, परमेश्वरको पुत्र भनेको उहाँको स्वभाव र उहाँको चरित्र, उहाँको इमेज, उहाँको क्यारेक्टर हामीभित्र भएका मानिसहरू चाहिँ पृथ्वीले पनि प्रतीक्षा गरिरहेको छ, यो सारा सृष्टिले प्रतीक्षा गरिरहेको छ। तर यहाँ समस्या के भयो भन्दाखेरि यहाँ पुत्रहरू प्रकट भएनन्, यहाँ चाहिँ परमेश्वरको स्वरूप र चरित्र भएको मान्छेले पृथ्वी भरेनन्। अनि यहाँनिर रोमी 8कै तपाईँको 29 पदमा यहाँनिर स्पष्ट लेखेको छ कि तपाईँ हामी सबैले पढेको कुरा हो, तर हामी यो कुरा चाहिँ हामी मतलब नगरिरहेका हुन्छौँ। रोमी 8को 29 पदले यसो भन्छ, जसलाई उहाँले पहिलेबाटै चुन्नुभएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आफ्नो पुत्रको रूप समान बनाउनलाई येशू ख्रीष्ट चाहिँ पहिलेबाटै अघिबाटै नियुक्त हुनुभएको र तपाईँ र मैले अब यो संसारमा परमेश्वरको पुत्र कस्तो हुन्छ भनेर संसारका मानिसहरूले, यो सृष्टिले पनि, यो सारा सृष्टि, सारा युनिभर्सका सम्पूर्ण कुराले चाहिँ परमेश्वरको पुत्रहरू कतिखेर खडा हुन्छ भनेर प्रतीक्षा गरेको छ भने हाम्रो काम भनेको चाहिँ परमेश्वरको स्वरूप र चरित्रमा हामी बनिनु। जब बनिन्छौँ अनि परमेश्वरको नामको अपमान हुँदैन। अब यहाँनिर के घटना भयो घट्यो भन्दाखेरि म हजुरलाई जानकारी गराउन चाहन्छु कि यहाँनिर परमेश्वरको पुत्रको स्वभाव र इमेज मानिसहरूमा पाइएन। उनीहरू चाहिँ स्वार्थ, विवाद, झैझगडा है। अब तपाईँले सानो कुरा भन्नु न, म तपाईँलाई मण्डलीभित्र पनि यो कुराहरू एकदमै परमेश्वरको नामको अपमान भएको छ। पास्टर र विश्वासीको बिचमा फाइटिङ, झगडा है, अनि यतापट्टि पास्टर पास्टर बिचमा बेमेल है, अनि यसपछि विभिन्न सङ्घ संस्था सम्प्रदायहरूले हरेक कुराले परमेश्वरको नामको अपमान गरेको छ। यो कुराले मेरो हृदयलाई एकदमै दुखित तुल्याएको छ, किनकि मेरो परमेश्वरले हामीलाई त्यो कुराको लागि बोलाउनु भएन। परमेश्वर पिता जसले हामीलाई बोलाउनु भयो उहाँको उद्देश्य भनेको है, उहाँको उद्देश्य भनेको परमेश्वर कस्तो हुनुहुन्छ भनेर यो पृथ्वीले चाहिँ हामीलाई हेरेर जानु, पृथ्वीका मानिसहरूले र पृथ्वीका सबै थोकले। तपाईँलाई थाहा छ, एउटा कुरा म तपाईँलाई प्रश्न पार्न चाहन्छु। यूहन्ना 1:18 पदमा, यूहन्ना 1:18 पदमा पढेर हजुरलाई सुनाउँछु। यूहन्ना 1:18 पदमा के भन्छ भने, परमेश्वरलाई कसैले कहिल्यै पनि देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ भन्छ। अनि येशू ख्रीष्ट यो संसारमा आएर के गर्नुभयो भन्दा परमेश्वरलाई कसैले, कुनै पनि मानिसले परमेश्वरलाई देखेको छैन। अब परमेश्वरलाई कसरी मानिसहरूले देख्ने त भन्दाखेरि येशू ख्रीष्टले संसारमा आएर परमेश्वर कस्तो हुनुहुन्छ भनेर उहाँले प्रकट गर्नुभयो। उहाँको जीवनबाट, उहाँको व्यवहारबाट, उहाँको कामबाट सबै मानिसहरूले पत्ता लगाए कि परमेश्वर कस्तो हुनुहुन्छ भनेर येशू ख्रीष्टको जीवनबाट, येशू ख्रीष्टको व्यवहारबाट, येशू ख्रीष्टको कामबाट येशू ख्रीष्टले प्रकट गर्नुभयो। अनि येशू ख्रीष्टमा जति पनि हामी विश्वास गरेका छौँ, हामी सबैले भन्छौँ येशू ख्रीष्टको पाइला पछ्याउनुपर्छ। अनि येशू ख्रीष्टको पाइला पछ्याउनु भनेको येशू ख्रीष्टले जस्तै संसारलाई हामीले व्यवहार गर्नुपर्छ, संसारलाई परमेश्वर कस्तो हुनुहुन्छ भनेर मानिसहरूले हामीलाई हेरेर थाहा पाउनुपर्छ। तर यहाँनिर के भएको छ, अलिकति लाज, अलिकति सरम, अलिकति परमेश्वरको भय पनि हामीले मान्नुपर्ने हुन्छ। किन भन्दाखेरि यदि यो संसारले तपाईँलाई हेरेर र मलाई हेरेर परमेश्वर कस्तो हुनुहुन्छ भनेर हाम्रो जीवनबाट मानिसले देखेनन् भने हामी क्रिस्चियन भएको फाइदा छैन। एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, के भन्दाखेरि मानिसहरूले येशू ख्रीष्टमा विश्वास गरेको छु, म बाँचुन्जेल चर्च गइरहेको छु, सङ्गति गरिरहेको छु, बाइबल पढिरहेको छु, प्रार्थना गरिरहेको छु, अनि मरेपछि स्वर्ग जान्छु, त्यो मात्रै मानिसको इन्टेन्सन छ अहिले। तर परमेश्वरको उद्देश्य त्यो होइन। स्वर्गमा मान्छे नै थुपार्ने हो भने 10 करोड मान्छे परमेश्वर एकैचोटि लान सक्नुहुन्थ्यो। तर परमेश्वरको इन्टेन्सन त्यो होइन। परमेश्वरको इन्टेन्सन भनेको चाहिँ, परमेश्वरको अभिप्राय भनेको चाहिँ यो पृथ्वीमा परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामीहरूबाट परमेश्वर देखिन चाहनुहुन्छ है, हामीबाट परमेश्वर चम्किन चाहनुहुन्छ, हामीबाट परमेश्वर प्रकटीकरण हुन चाहनुहुन्छ। त्यो उहाँको इच्छा हो। परमेश्वर हामीसँग, हामीबाट मानिसहरूले देख्न चाहनुहुन्छ, देखिन चाहनुहुन्छ, त्यो चाहिँ उहाँको अभिप्राय हो। अनि तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु। यहाँनिर अब्राहम र लोत उत्पत्ति 13 अध्यायको 5देखि 9सम्म म पढ्दै सुनाउन चाहन्छु। यहाँहरू सबैजनाले मलाई लाग्छ जहाँसम्म ध्यानसँग सुन्नुभएको हुनेछ। उत्पत्ति 13 अध्यायको तपाईँको 5देखि 9सम्म म पढ्दै सुनाउँछु। यहाँनिर म अलिकति केही कुराहरू बताउन चाहन्छु। अब्राहमको साथमा लागेका लोतको पनि भेडाबाख्रा र गाईबस्तुहरूको बथान र पालहरू थिए र त्यस जमिनले तिनीहरू दुवैलाई सँगसँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूको भेडा बाख्रा गाईबस्तुहरू यति ठुलो थियो कि तिनीहरू एकसाथ रहन नसक्ने भए। अब्राहम र लोतको गाईबस्तुका गोठालाहरूको बिचमा पनि झगडा भयो। त्यस बेला त्यस देशमा कनानी र परिजीहरू बस्थे। यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बिचमा र तिम्रो र मेरो गोठालाहरूको बिचमा झगडा नहो, किनकि हामी त नातेदारहरू हौँ, नातेदार हौँ। यहाँनिर अब्राहमले के भने, अब्राहम र लोतको गोठालाहरूको बिचमा झगडा पर्यो। अनि त्यो झगडा पर्दाखेरि अब्राहमले के भने त्यहाँनिर लोतलाई, तिमी र हामी त नातेदार हौँ, यो देशमा कनानीहरू परिजीहरू बस्छन्, अब हाम्रो बिचमा चाहिँ त्यस्तो खालको झगडाहरू हुँदैन, ताकि कनानीहरूले हाम्रो बिचको झगडा सुनेर चाहिँ यिनीहरू त एकदम खत्तम मान्छे रहेछन्, एकदमै थर्ड क्लास मान्छे रहेछन् भनेर उनीहरूले भन्न नपाउन् है, उनीहरूले भन्न नपाउन्। हाम्रो बिचमा हामी नातेदार हो, हामी ख्रिस्टमा नातेदार हो, हामी चाहिँ झगडा गर्नु हुँदैन कि अब तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जान्छु, तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जान्छु, हामी अलग हौँ। किनभने हाम्रो धन सम्पत्तिको कारणले, रुपियाँ पैसाको कारणले, गाईबस्तुको कारणले, पद प्रतिष्ठाको कारणले हाम्रो बिचमा झगडा हुनु हुँदैन। अब हाम्रो बिचमा झगडा भयो भने कनानीहरूले सुन्छन् र परमेश्वरको नामको अपमान हुन्छन्। त्यो कारणले बरु अब हामी सेपरेट हौँ भनेर अब्राहमले भन्यो। अब यहाँनिर अब्राहमको यो भनाइलाई तपाईँले बुझ्नुभयो भने क्रिस्चियन क्रिस्चियनको बिचमा झगडा गर्नु हुँदैन। झगडा कहाँबाट आउँछ? अन्धकारबाट आउँछ। विवाद कहाँबाट आउँछ? अन्धकारबाट आउँछ है। अनि जति पनि कुराहरू छ परमेश्वरको नामको अपमान हुने कुराहरू अन्धकारबाट आएको हुन्छन्। अनि हामी हामीले गर्दै गरेका कामहरू अन्धकारबाट छन् या परमेश्वरबाट छन्, यो कुरामा तपाईँले बढीभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। तपाईँलाई थाहा छ हितोपदेशको पुस्तकमा है। हितोपदेशको पुस्तक 31 अध्यायमा हजुरले पढ्नु भएको हुनुपर्छ। हितोपदेशको पुस्तक 31 अध्यायको है, यो विषय चाहिँ तपाईँले भन्नु, प्राय मण्डलीहरूले यो विषयलाई चाहिँ एकदमै अर्कै तरिकाले व्याख्या गर्नुहुन्छ है, अर्कै तरिकाले व्याख्या गर्नुहुन्छ। तर म चाहिँ यहाँहरूलाई एउटा कुरा बताउन चाहन्छु। हितोपदेशको पुस्तक 31 अध्यायको 12 पदमा यसो भन्छ, तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। अनि यो भनेको अर्थ चाहिँ मण्डलीले येशू ख्रीष्टको भलो गर्छन्, येशू ख्रीष्टको निम्ति महिमाको निम्ति काम गर्छन् है। अनि यो हितोपदेश 31 अध्यायको 10 देखि 31 सम्म प्राय मानिसहरूले चाहिँ यसलाई व्याख्या गर्दाखेरि के अरे असल श्रीमती चाहिँ यस्तो हुन्छ भनेर भन्नुभएको छ, प्राय प्रचार गर्छ, त्यो पनि ठिक छ। तर स्पेसली यो चाहिँ मण्डलीको लागि कुरा गरेको। अनि त्यो स्त्रीले चाहिँ जीवनकालभरि उनको भलो गर्छिन् भनेको मण्डलीले आफू यो पृथ्वीमा सेवकाई गरुन्जेल चाहिँ ख्रीष्टको भलो हुने, ख्रीष्टको महिमा हुने, ख्रीष्टको नाउँ उच्च पार्ने काम चाहिँ मण्डलीले गर्नुपर्छ। कहिल्यै पनि एक दिन पनि एउटा ख्रीष्टको अपमान हुन्छ कि भन्ने कुरामा परमेश्वरको भय राख्नुपर्ने हुन्छ। र अर्को यहाँनिर के भन्छ भने 23 पदमा पनि म पढेर सुनाउँछु, तपाईँहरूले ध्यानसँग सुन्दै हुनुहुन्छ भने मैले विश्वास लागेको छ। र यहाँनिर के भन्छ, तिनको पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकको बुढापाकाहरूसँग बसेका हुन्छन्। तिनको पति भनेको मण्डली भनेको ख्रीष्ट येशू, मण्डलीको पति भनेको अर्थात् मण्डलीको शिर भनेको ख्रीष्ट येशू हो। ख्रीष्ट येशूलाई चाहिँ सहरको मूल ढोकामा तिनले चाहिँ गरेको कामले चाहिँ सम्मानित हुन्छन्। मण्डली जहिले पनि ख्रीष्टलाई सम्मान हुने काम गर्छ। मण्डलीले ख्रीष्टको अपमान हुने काम कहिले पनि गर्दैन है। यो संसारमा हामीले ख्रीष्टको सुवास नभएर ख्रीष्टको प्रतिनिधित्व गर्नुपर्छ। र यो देशमा भएको सबै मण्डलीहरूलाई, यो संसारभरि छरिएर रहेका सबै नेपालीभाषी मण्डलीलाई मेरो एउटा अनुरोध छ, हामीले ख्रीष्टको अपमान कतिखेर गर्छौँ भन्दाखेरि हामी जब धर्मशास्त्रमा हाम्रो ज्ञानको एकदमै अभाव हुन्छ, वचनको कमीको कारणले गर्दा ख्रीष्टको अपमान हुन्छ। त्यो कारणले गर्दा हामीले ख्रीष्टको अपमान हुन्छ कि भन्ने कुरामा डर मानिहाल्नुपर्छ। जस्तो मण्डलीमा कुनै पनि विवाद भयो, विवाद ल्याउनु हुँदैन। विवाद भनेको तपाईँलाई थाहा छ, इजरायललाई मिश्र देशबाट निकालेर ल्याउँदा बाटोमा मोसाले निकालेर ल्यायो मिश्र देशबाट। मिश्र भनेको संसार हो। संसारबाट मोसालाई परमेश्वरले पठाउनु भयो अनि परमेश्वरले भनेअनुसार मोसाले निकालेर लिएर आयो। अनि बाटोमा आउँदाखेरि गन्तीको पुस्तकमा हामीले पढ्यौँ भने त्यहाँ 14 अध्यायदेखि 16 अध्यायसम्म मजाले पढ्यौँ भने त्यहाँनिर तपाईँले स्पष्ट कुरा थाहा पाउनुहुन्छ। कोरह र कोरहको दल खडा भयो। अनि तिनीहरूले के गरे भन्दाखेरि मोसाको विद्रोह गरे। मोसाको विद्रोह गरे र मोसासँग चाहिँ एकदमै भयानक उनीहरू चाहिँ विद्रोहमा खडा भयो। अनि परमेश्वरले जब कुनै पनि व्यक्तिलाई नियुक्त गर्नुहुन्छ र आफ्नो कामको लागि आफ्नो मानिसहरूको नेतृत्व गर्न दिनुहुन्छ भने त्यो नेतृत्वकर्ताको अधीनमा, त्यो नेतृत्वकर्ताको सबमिसनमा जब बसिन्छ प्रतिज्ञाको देशमा सजिलै पुग्न सकिन्छ। तर उनीहरूले त्यो नेतृत्व गर्ने व्यक्ति जसलाई परमेश्वर नियुक्त गर्नुभयो त्यो व्यक्तिको विरुद्धमा खडा भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ कोरह र कोरहको दललाई नै धरती फाटेर निल्यो धरतीले। अनि उसको साथमा हुने 250 जना मानिसलाई स्वर्गबाट आगो झरेर सबैलाई भ्रष्ट पार्यो। अब तपाईँले र हामीले एउटा कुरा के बुझ्नुपर्छ भने पृथ्वीमा परमेश्वरको अभिप्राय पुरा गर्नको लागि, उहाँको इच्छा पुरा गर्नको लागि हामी परमेश्वरको नामको अपमान होइन, उहाँको नामको महिमा गर्नलाई परमेश्वर हामीलाई चुन्नुभएको छ। र यो कुरामा हामीले एकदमै सावधान भएर परमेश्वरको भय मानेर हामीले काम गर्न सक्यौँ भने परमेश्वरको महिमा हुन्छ। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर अब्राहमले लोतलाई भनेको कुरा, त्यहाँनिर अब्राहम परमेश्वरको भय मान्थ्यो। यो कनानी र परिजीहरू बस्छन् यहाँनिर, हाम्रो झगडा हुनु हुँदैन भनेको भन्ने बित्तिकै लोत चाहिँ अलग भएका छन्। तर अब लोतले पनि एउटा कुरा के बुझ्नु पर्थ्यो भन्दा, अब यो गाईबस्तु र धन सम्पत्तिको कारणले परमेश्वरको अनुग्रह बोकेको व्यक्ति अब्राहमसँग लागेको कारणले म यति धनी भएँ, अब्राहममा परमेश्वर राख्नुभएको अनुग्रहको कारणले गर्दा म अब्राहमसँगै सँगै हिँडेको कारणले म यो धनी भएँ उहाँको अनुग्रहले गर्दा, अब्राहममा परमेश्वर राख्नुभएको अनुग्रहले गर्दाखेरि म यहाँसम्म धनी भएँ। तर यो गाईबस्तुको कारणले हाम्रो बिचमा झगडा नहोस् भनेर बरु गाईबस्तु कम गरेर बेचेर कसरी हुन्छ, अब्राहमसँगै त्यो अनुग्रहमा रहेर अगाडि बढ्नुपर्ने थियो। तर त्यहाँनिर के गर्यो, लोतले पनि सम्पत्तिलाई लिएर, सम्पत्तिलाई विचार गरेर ऊ चाहिँ सदोम र गमोरामा जाने गयो। त्यहाँ पनि ऊ नष्ट भएर सकियो, त्यहाँ सबै कुरा सकियो है। त्यो कारणले गर्दाखेरि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि आज म तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि हामीले दोस्रो कोरिन्थीको पुस्तकबाट केही कुराहरू अलिकति हेर्न चाहन्छौँ। दोस्रो कोरिन्थी 2 अध्यायको, दोस्रो कोरिन्थी 2 अध्यायको दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदमा यसो भन्छ है, यहाँ तपाईँले ध्यानसँग सुन्नुहोला। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। अब तपाईँले बुझ्नु परेको कुरा, ख्रीष्टले हामीलाई किन बोलाउनु भयो भन्दा हामीद्वारा ख्रीष्टको ज्ञानको सुवासना हरेक स्थानमा फैलाउनको निम्ति बोलाउनु भयो। ख्रीष्टको ज्ञानको सुवासना, हामी दुर्गन्ध फैलाउने, हामी ख्रीष्टको सुवासना फैलाउनु पर्ने ठाउँमा के अरे झगडा, लफडा, उहाँको नामको अपमान, उहाँको परमेश्वरको नामको निन्दा फैलाइरहेका छौँ। यो चाहिँ परमेश्वरले हामीबाट चाहनुहुन्न। यो कसले फैलाउँछ भन्दाखेरि जो मानिसहरू वचनमा अपरिपक्व छ, जो मानिसहरू वचनलाई मान्यता दिनुहुन्न, वचनअनुसार जिउनुहुन्न, त्यसको मतलब अपरिपक्वता हो। अनि अपरिपक्वता चाहिँ मानिसले, बाइबलले के भन्छ, एफिसी 5:13-14 पदमा के भन्छ भने त्यो अपरिपक्व मान्छे त्यो छालले हुत्याएको यसरी ढुङ्गामा जो हावा चल्छ त्यो हावाले छाल ढुङ्गालाई हल्लाउँछ नि, हो त्यस्तो मान्छेहरू। अनि हामी अपरिपक्व मान्छेहरू चाहिँ जहिले पनि त्यो विवाद गर्ने, झगडा गर्ने, अनि संसारमा परमेश्वरको नामको अपमान, नेपाल सरकारको सामु, अन्य जातिहरूको सामु परमेश्वरको प्रतिनिधित्व गर्नुपर्ने बेलामा उहाँको अपमान भइरहेको छ, उहाँको किन भन्दा अपरिपक्वताको कारणले। अनि जति पनि मान्छे विवाद गर्छन् र ख्रीष्टको नामको अपमान गर्छन् र उनीहरूले आफ्नो पद र प्रतिष्ठाको कारणले त्यो गर्छन्, यसको मतलब म तपाईँलाई क्लियरसँग बताउँछु, त्यो चाहिँ अपरिपक्वताको कारण हो। जोसुकैले जेसुकै भन्नु, जुन मानिसबाट परमेश्वरको महिमा हुँदैन, जुन मानिसबाट परमेश्वरको आदर हुँदैन, जुन मानिसबाट परमेश्वरको प्रतिनिधित्व हुँदैन, त्यो अपरिपक्वताको कारण हो, वचनको अपरिपक्वताको कारण, वचनको अभावको कारणले गर्दाखेरि त्यो मान्छेले ख्रीष्टको अपमान हुने काम गर्छन्। अनि यहाँनिर 15 पदमा, दोस्रो कोरिन्थी 2:15 पदमा भन्छ नि, किनकि उद्धार पाइरहेकाहरूको र नष्ट भइरहेकाहरूको माझमा हामी परमेश्वरको निम्ति सुवासना हौँ। यो संसार, पापमय संसारको मानिसको बिचमा चाहिँ हामी ख्रीष्टको सुवासना भएर है, ख्रीष्टको महिमा प्रदर्शन गर्ने भएर हामी पृथ्वीमा जिउनको लागि परमेश्वर बोलाउनु भयो। परमेश्वरको प्रतिनिधित्व गर्ने, सुवासना फैलाउनको निम्ति है। अनि अर्को कुरा के छ भने 16 पद हुन्छ, एउटाको निम्ति दुर्गन्ध, मृत्युको दुर्गन्ध र अर्कोको निम्ति जीवनको सुगन्ध, यी कुराको निम्ति को योग्य छ र भन्छन्। तपाईँले विचार गर्नुपर्छ। अब यहाँनिर हामी यो संसारमा ख्रीष्टको सुवासना भएर संसारलाई हामी ख्रीष्टको प्रतिनिधित्व भएर देखाउन सकेनौँ भने त्यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ ख्रीष्टको अपमान हुन्छ। जहाँ ख्रीष्टको सुवासना हुँदैनौँ है, ज्योति हुँदैनौँ, ख्रीष्टको इमेज र स्वरूप र क्यारेक्टर हामीबाट प्रदर्शन हुँदैन, त्यो चाहिँ त्यसको योग्य को छ? त्यो चाहिँ परमेश्वरको अपमान हो। याद राख्नु, परमेश्वरलाई हामीले उहाँको अपमान गर्नको लागि परमेश्वर बोलाउनु भएन। कुनै पनि मान्छेलाई परमेश्वरले उहाँको अपमानको लागि बोलाउनु, उहाँको महिमाको निम्ति सृष्टि गर्नुभयो। सो यहाँहरू सबैले मैले भनेको कुरा बुझ्नुभयो होला। नेपालका पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराई र विश्वमा छरिएर रहनुभएका सम्पूर्ण ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँले हामीलाई बोलाउनु भएको उद्देश्य उहाँको प्रतिनिधित्व गर्न हो, उहाँको सुवासना हामीद्वारा फैलाउनु हो, उहाँको ज्योति हामीद्वारा फैलाउनु हो।
ताकि अन्धकारको संसारलाई हामीभित्र भएको ज्योतिले त्यो अन्धकार हटाउनु हो र हरेक मानिसलाई परमेश्वरको इमेज र क्यारेक्टरमा बिल्डअप गरेर परमेश्वरको हातमा ह्यान्डओभर गर्नु हो। धेरै मानिसहरूको आज विवाद यो कुरा छ, यो मेरो यतिवटा मण्डली, यतिवटा छोरी मण्डली, यतिवटा आमा मण्डली, मेरो यति ठुलो चर्च, मेरो यो त्यो सबै कुरा परमेश्वरको अपमान हुने काम हुन्। हामी त सिर्फ ख्रिस्टको सुवासना फैलाउनको निम्ति, ख्रिस्टको ज्योति चम्काउनको निम्ति, ख्रिस्टको पृथ्वीमा भएका जति पनि इलिगल कुराहरूलाई उनीहरूको जीवनबाट हटाएर स्वस्थ, स्वच्छ अथवा शुद्ध पारेर परमेश्वरको हातमा ह्यान्डओभर गर्नको निम्ति बोलाइएकाहरू हुन्। सो यहाँले चर्च टिभी हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूले यो कुरालाई रियलाइज गर्नुभयो भने आजको दिनबाट नेपालमा भएका ठुला ठुला रेभरेन्टहरू म रिक्वेस्ट गर्न चाहन्छु, परमेश्वरले हजुरहरूलाई रेभरेन्ट बनाउनु भयो, विभिन्न सङ्घ संस्थाको पदाधिकारीहरू बनाउनु भयो ताकि ख्रिस्टको प्रतिनिधित्व गर्न भनेर, तर अपमान गर्न होइन। मैले धेरै ठाउँहरूमा यो उहाँको अपमान भएको, इभन राजनीतिक पार्टीहरूले पनि, राजनीतिक गर्ने व्यक्तिहरू पनि है, राजनीतिकमा यो संसारमा राजनीतिकद्वारा परमेश्वरको समस्या समाधान गर्नको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भयो। यदि तपाईँ राजनीति नै गर्नुहुन्छ भने तपाईँको राजनीतिक गरेको कारणले गर्दा संसारले त्यसमा तपाईँको भित्र भएको परमेश्वरको स्वरूपलाई देखेर चाहिँ तपाईँलाई हजारौँ मानिसले तपाईँलाई भोट हाल्ने, तपाईँलाई नेतृत्व गर्ने व्यक्तिको रूपमा संसारले चुन्न सक्नु। तर तपाईँले ख्रिस्टको अपमान हुने काम गर्नुभयो भने, जस्तो फर इक्जाम्पल जहाँ चिनी राखिन्छ कमिलालाई आइज भन्नु पर्दैन, चिनी राखिएको ठाउँमा कमिला त्यो गन्धले आफै आउँछ। जब तपाईँ र ममा परमेश्वरको स्वभाव र चरित्र छ त्यो ठाउँमा चाहिँ धेरै मानिसहरूले आएर तपाईँको साथमा खडा हुन्छन्। सो यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि यहाँहरूले यो पृथ्वीमा परमेश्वरको प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुराको अन्डरस्ट्यान्डिङ हरेक विश्वासी, हरेक क्रिस्चियन, हरेक येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको लागि तपाईँ हामी को सम्प्रदाय, कुन सम्प्रदाय, कुन चर्च, के चर्च, त्यो कुरा होइन। हामी ख्रिस्टका हौँ र ख्रिस्टको प्रतिनिधित्व गर्नलाई परमेश्वरले उहाँमा बोलाउनु भयो।
हजुर, एकदम धन्यवाद छ। अहिले नेपालमा ठुलो समस्या छ र संसारभरि ठुलो समस्या छ। रोमीको पुस्तकले भन्छ कि मानिसहरूले चाहिँ परमप्रभुको महिमालाई विभिन्न सृष्टिका कुराहरूसँग साटे भन्ने कुरा छ। त्यसरी चाहिँ परमेश्वरको अपमान भएको छ र मानिसहरूले चाहिँ एउटा पुरुषले अर्को पुरुषसँग निर्लज्ज काम गरेको कुरा पनि गरेको छ बाइबलले। र यसले के देखाउँछ भन्दाखेरि मान्छेले परमेश्वरको दुरुस्त अपमान गर्दै आइरहेको छ। र कसरी चाहिँ यो अपमान भइरहेको अवस्थामा फर्किन सक्छन् त मान्छेहरू? कसरी परमेश्वरको इज्जत गर्नतिर फर्कन सक्छ, कसरी फर्किन सक्छन् त परमेश्वरको महिमा गर्नतिर चाहिँ? कसैले बेइज्जत गरिरहेको छ, अपमान गरिरहेको छ भने कसरी फर्किन सक्छ?
एक्चुअली मैले यो विषयमा एउटा एकचोटि म व्यक्तिको नाम पनि भन्दिनँ, एउटा संस्था जो क्रिस्चियनहरूको प्रतिनिधित्व गर्नुहुन्थ्यो होल नेपालको, अनि उहाँको अध्यक्षज्यूलाई मैले भेटेर मैले उहाँसँग के कुरा गरेको थिएँ भने हामीले यो देशमा ख्रिस्टको नामको अपमान गरेका छौँ, अनि अब हामीले सारा राष्ट्रभरिका मानिसहरू, सम्पूर्ण राष्ट्रभरिका मानिस ख्रिस्टको सामु झुकेर एउटा पश्चाताप, रिपेन्टेन्स एन्ड रिकन्साइल कन्फरेन्स राखौँ भनेर मैले उहाँलाई सल्लाह गरेको थिएँ। पश्चाताप र मेलमिलापको सल्लाह, यो चाहिँ परमेश्वरको सामु एकदमै अपरिहार्य छ। पश्चाताप भनेको चाहिँ हामीले ख्रिस्टको नामको अपमान गरेका छौँ, यो राष्ट्रमा ख्रिस्टको नामको महिमा गरेका छैनौँ, यस कारणले पश्चाताप। र दोस्रो कुरा रिकन्साइल भनेको सारा राष्ट्रभरिको पास्टर, विश्वासीहरू, पास्टरहरू एक आपसमा मेलमिलाप छैन। अनि मैले यो रिकन्साइलको मिटिङ चाहिँ किन हुनुपर्छ भने ख्रिस्ट येशूले भन्नुभयो मत्ती 5:23-24 हुनुपर्छ, त्यहाँनिर यदि तिम्रो भाइको विरुद्धमा तिमीसँग केही कुरो छ भने गएर आफ्नो भाइसँग पहिला मिलाप गर, अनि त्यसपछि आएर तिमीले भेटी चढाउ भन्नुभएको थियो। अनि त्यो रिकन्साइल, रिपेन्टेन्स एन्ड रिकन्साइल दुई प्रकारको एउटा कन्फरेन्स जब हामी राख्छौँ, अनि दोस्रो त्यहाँ 7:14 पद अनुसार है, मेरो आफ्नै नाउँद्वारा बोलाइएको जातिहरूले आफैलाई पश्चाताप गरेर प्रार्थना गरेर क्षमा माग्छ भने त्यो देशलाई म निको पार्छु भन्नुभयो।
अनि यो कन्फरेन्स मैले यो देशमा आयोजना गर्नको लागि मैले उहाँलाई सल्लाह गरेको थिएँ, तर उहाँले त्यो कुराहरू बुझ्नु भएन। परमेश्वरको नामको अपमान भइरहेको छ भन्ने कुरा पनि उहाँले बुझ्नु भएन। अनि सम्पूर्ण राष्ट्र नै ल्यान्डअप भएर ख्रिस्टको सामु बाउ डाउन झुकेर क्षमा मागेर त्यसपछि सारा दाजुभाइको बिचमा मेलमिलाप गरेर हामी अगाडि बढ्यौँ भने परमेश्वरले हाम्रो देशलाई निको पार्नुहुन्छ। तर यहाँनिर ख्रिस्टको नामको अपमान भएको कुरा नै रियलाइज गरेका छैनन्। त्यस ठुलो समस्या हो यो रियलाइज नगर्नु। उहाँको नामको अपमान हुनु मामुली कुराहरू होइन। हजुरलाई थाहा छ, म एउटा हिस्टोरी बताउन चाहन्छु। आजभन्दा लगभग 25-30 वर्ष अगाडि फिजी आइल्यान्ड, त्यो फिजी आइल्यान्ड चाहिँ यो न्युजिल्यान्डको छेउमा छ। त्यो फिजी आइल्यान्डमा त्यहाँ चाहिँ आजभन्दा लगभग 100 वर्ष अगाडितिर एकजना थोमस बेकर भन्ने व्यक्ति थियो। त्यो व्यक्तिलाई चाहिँ त्यहाँको मानिसहरूले मारेर पकाएर खाएका थिए। त्यहाँ चाहिँ मान्छे पकाएर मान्छे मारेर खान्थ्यो, नयाँ मान्छे देख्यो कि पकाएर खाइहाल्थ्यो। अनि थोमस बेकर र उनको 7जना चेलाहरू त्यो ठाउँमा गएका थिए। त्यो ठाउँमा गएको बेलामा सुसमाचार सुनाउने क्रममा उनीहरू बसेको ठाउँमा त्यहाँका मान्छेले मारेर पकाएर खाइदिए। खाइसकेपछि अनि त्यो देशमा अनिकाल सुरु हुन लाग्यो। त्यो देशमा भयङ्कर अनिकालहरू सुरु हुन लाग्यो। अनि त्यो देशमा एकदमै ठुलो अनिकाल परिसकेपछि त्यो देशको रुखहरू पनि सुक्यो, त्यो देशको केराहरू पनि फलहरू बन्द हुन थाल्यो, आकाशबाट पानी बर्सिन बन्द भयो, अनि समुद्रको माछाहरू पनि हराएर गयो, समुद्र पनि रगतहरूमा देखा त्यहाँ कुनै कुराहरू उत्पादन हुन छोड्यो। अनि त्यसपछि त्यो देशको सम्पूर्ण पास्टरहरूले प्रार्थना गरे, उपवास बसे, रोए, भएन, निको भएन, त्यो देश निको भएन, त्यो देश भयङ्कर अनिकाल र महामारीमा पर्यो। अनि उपवास बस्दा नि हुँदैन, प्रार्थना गर्दा नि हुँदैन, केही गर्दा नि हुँदैन, अब के गर्ने त भनेर त्यहाँको धर्मगुरुहरू सबै सल्लाह गरेर उनीहरूले पत्ता लगाए कि के कारणले यो सबै कुराहरू भएका हुन् त हाम्रो देशमा भनेर पत्ता लगाए। अनि पत्ता लगाउँदाखेरि के कुरा पत्ता लाग्यो भन्दाखेरि त्यहाँ 100 वर्ष अगाडि त्यो थोमस बेकर भन्ने व्यक्तिलाई चाहिँ काटेर पकाएर खाएको कुरा, अनि त्यो भाँडा पनि त्यहाँको सङ्ग्रहालयमा त्यहाँ राखिएको छ अरे, तिनीहरूलाई पकाएको भाँडा। अनि त्यो भाँडा याद आएर मान्छेले त्यो भाँडाबाट चाहिँ पत्ता लगायो। अनि
भनेपछि त्यो रियलाइजेसन चाहिँ त्यो भाँडा देखेपछि रियलाइज भयो।
त्यो भाँडा जो सङ्ग्रहालयमा राखेको छ नि, अनि त्यो भाँडा देखेर चाहिँ रियलाइज भएको, ओहो यो भाँडा त 100 वर्ष अगाडि हामीले थोमस बेकरलाई पकाएर खाएको भाँडा हो, यो कारणले पो हो कि भनेर उनीहरूले छलफल गर्दाखेरि त्यो भाँडा
जस्तो यता सुन्नु, जस्तो 100 वर्ष अगाडि भनेपछि उहाँलाई पकाएर खाने व्यक्तिहरू पनि मरिसकेका थिए नि होइन?
त्यो पकाएर खाने व्यक्तिहरू त्यो व्यक्तिहरू त बितेर गयो नि, पछिको पुस्ताहरूको आयो नि त।
उनका नाति पनातीहरूले पत्ता लगाए, उनका पुस्ताहरूले पत्ता लगाए कुरा।
हजुर, त्यही व्यक्तिहरू त कहाँ अब त्यो 100 वर्षसम्म त्यहाँ बचेर त पछि उनीहरूलाई रियलाइज भयो।
हजुर हजुर।
अनि रियलाइज भइसकेपछि त्यो भाँडाको कारण पत्ता लगाएपछि सम्पूर्ण धर्मगुरुहरू मिलेर थोमस बेकरको फ्यामिलीलाई, उनको छोरा नातिहरूलाई बोलाएर सम्पूर्ण राष्ट्र नै त्यो थोमस बेकरको फ्यामिलीको उनीहरूको सन्तानको अगाडि घुँडा टेकेर माफी मागे। सम्पूर्ण राष्ट्रका, सम्पूर्ण फिजी आइल्यान्डका सम्पूर्ण राष्ट्रका मानिसहरू आएर थोमस बेकरको अगाडि क्षमा मागे र परमेश्वरले उनीहरूलाई त्यो व्यक्तिको विषयमा त्यो व्यक्तिले क्षमा दिए, त्यो थोमस बेकरको फ्यामिलीले क्षमा दिए अनि परमेश्वरले उनीहरूलाई पनि क्षमा दिनुभयो। अनि त्यो राष्ट्रमा पछि गएर के घटना भयो भन्दाखेरि जब उनीहरूले त्यो रियलाइज गरे कि 100 वर्ष अगाडि मारेको व्यक्तिको विषयमा क्षमा मागिसकेपछि परमेश्वर त्यो देशलाई निको पार्न थाल्नुभयो। समुद्रमा माछाहरू देखा पर्न थाले है, यतापट्टि आएर जमिनमा फलफुलहरू उत्पादन हुन थाले, बिरुवाहरू उम्रिन थाले, अनि त्यसै गरी आकाशबाट पानीहरू पर्न थाल्यो, त्यो देश निको हुन थाल्यो। अनि त्यसपछि त्यो देशको राष्ट्रपतिले, फिजी आइल्यान्डको राष्ट्रपतिले यो कुरा पत्ता लगाए, ओहो साँच्चै क्रिस्चियनहरूको परमेश्वर त शक्तिशाली परमेश्वर हुनुहुन्छ। अब
भनेपछि थोमस बेकर एउटा मिसनरी हुनुहुन्थ्यो, प्रचार गर्न जानुभएको थियो त्यहाँ।
हजुर त्यहाँ चाहिँ उहाँ चाहिँ मिसनरी भएर जानुभएको थियो उहाँ चाहिँ। अनि त्यो मिसनरीलाई र उहाँको चेलाहरूलाई नै पकाएर खाएको हो नि त। अनि जब त्यो त्यहाँको राष्ट्रपतिले त्यो कुरा देखे, उनको आँखाले सबै कुरा फेरि निको भयो, सबै कुरा ठिक भयो।
अनि त्यसपछि उनले राष्ट्रिय टेलिभिजनबाट यो घोषणा गरे कि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर स्वीकार गरे त्यो दिन। अनि त्यो दिनबाट राष्ट्रपतिले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गरे। अनि अब मैले यो सन्दर्भ किन ल्याएको भन्दाखेरि जब यो राष्ट्र निको हुनको लागि तपाईँलाई थाहा छ नेपाल देश हामीभन्दा धेरै पछाडि पछाडिका राष्ट्रहरू कहाँबाट कहाँ कति शक्तिशाली भइसके। हामी सयौँ वर्षसम्म चाहिँ हामी त्यो अवस्थामा छौँ। परमेश्वरको पुत्रहरू यो देशमा हुने हो भने यो राष्ट्र निको हुनु कति बेर लाग्छ। अनि मैले यो रिकन्साइल मिटिङ कन्फरेन्स किन राख्ने भन्दाखेरि देश निको हुनुपर्छ। हाम्रो कारणले गर्दा परमेश्वरले हामी एकजना, तपाईँलाई थाहा छ सदम र गमरामा अब्राहम र येशू ख्रीष्टको कुराकानी हुँदाखेरि यदि त्यो देशमा 10 जना मात्रै धर्मी मान्छे रहेछ भने म त्यो देश नाश गर्दिनँ भन्नुभयो, हो कि होइन? तर त्यो 10 जना पुगेन, त्यो भएर त्यो देश सदम र गमरा नष्ट भयो। अनि यो देशमा पनि परमेश्वरले यस्तो परमेश्वरको छोराहरू जोहरू यो देशमा धार्मिक परमेश्वरको पुत्रहरू जब खडा हुन्छ यो देश निको हुन्छ। रोमी 8:19 पद अनुसार यो पृथ्वीले पनि कतिखेर परमेश्वरको पुत्रहरू प्रकट हुन्छ भनेर, यो नेपालले कतिखेर परमेश्वरको छोराहरू प्रकट हुन्छ भनेर प्रतीक्षा गरिराखेको छ। त्यो कारणले गर्दा अहिले पास्टर पास्टर आफ्नो मेरो मिसन यत्रो ठुलो त्यो त्यो भनेर पुरा घमण्ड भएर घमण्डी एकअर्कामा बोल्दैनन्। मलाई दुःख लागेको कुरा चाहिँ पास्टर पास्टर भनेको त मैले हजुरलाई भेटेँ भने हजुर मसँग रमाउनु पर्ने हो, हजुरलाई मैले देख्ने बित्तिकै म रमाउनु पर्ने हो। यो इन्भाइरोमेन्ट परमेश्वरको आत्माले डोर्याएका मानिसहरूमा हुन्छ, त्यहाँनिर आत्माले डोर्याएको मानिसको अभाव छ है। त्यो कारणले गर्दाखेरि म यहाँहरू म के भन्न चाहन्छु भन्दाखेरि आज पनि तपाईँले फिजी आइल्यान्ड भनेर सर्च गरेर हेर्नु, फिजी आइल्यान्ड रिभाइभल भनेर सर्च गरेर हेर्नु, तपाईँ आफैले पढ्न सक्नुहुन्छ। त्यो फिजी आइल्यान्ड निको हुनको पछाडि त्यो थियो। अनि यो देश निको हुनको लागि मैले
एक्चुअली यो फिजी आइल्यान्ड कतातिर पर्छ, कहाँ पर्छ, यसको पृष्ठभूमि अलिक बताइदिनु। कस्तो खालको देवी देवताले यिनीहरूलाई मान्थे, किन चाहिँ त्यस्ता खालका मान्छे अरू जाति देख्दै नहुने खाने, यिनीहरू हेड हन्टर हुन् कि अथवा यिनीहरू क्यानिबल हुन् कि के हो, त्यो देशको अलिकति पृष्ठभूमि बताइदिनु ताकि दर्शकलाई थाहा होस्। किन कतिजनालाई चाहिँ त्यो के हुन्छ भने पढ्न जाने हुँदैनन्, लेख्न जाने हुँदैनन्।
फिजी आइल्यान्ड भनेको एउटा कन्ट्री हो, एउटा देश हो, टापु हो।
हजुर, एसियामै पर्छ।
यो दक्षिण पूर्वी एसियामा पर्छ, त्यो न्युजिल्यान्डको नजिकै पर्छ, फिलिपिन्सभन्दा तलतिर, न्युजिल्यान्डभन्दा माथितिर अलिकति बिचमा पर्छ, यो अस्ट्रेलियाको र न्युजिल्यान्डको छेउमा पर्छ। अनि त्यो देश फिजी आइल्यान्ड भन्ने तपाईँले आफैले हेर्नुहोस्, हामी सबैले हेर्न सक्छौँ। फिजी आइल्यान्ड रिभाइभल भनेर सर्च गर्नु है, तपाईँले भेटाउन सक्नुहुन्छ मजाले। त्यो हिस्टोरीले गर्दा यो देश निको हुन सक्छ। अनि यहाँनिर मैले के भन्छ भने परमेश्वरले वर्तमान समयमा मानिसहरूकोबाट के एक्सपेक्टेसन गर्नुभएको छ भन्दा मानिसहरूलाई स्वर्गमा थुपार्नलाई मान्छे बोलाउनु भएको होइन। त्यो स्वर्ग पनि बितेर जान्छ। तपाईँलाई थाहा छ स्वर्गहरू बितेर जान्छन्, पृथ्वी टलेर जान्छ भन्छ। परमेश्वरले मान्छेलाई स्वर्गमा थुपार्नको लागि उद्देश्य बोलाउनु भएको होइन। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको उद्देश्य चाहिँ यो पृथ्वीमा परमेश्वरको राज्य जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा हुनको लागि बोलाउनु भएको हो। हजुरले बुझ्नुभयो नि, यो पृथ्वीमा चाहिँ परमेश्वरले मानिसहरूलाई उहाँको प्रतिनिधित्व गर्न, परमेश्वर कस्तो हुनुहुन्छ भनेर मानिसहरूले हामीलाई हेरेर थाहा पाउनु भनेर हो। हामीलाई हेरेर, हाम्रो व्यवहारलाई हेरेर, हाम्रो बोलीलाई हेरेर, हाम्रो कामहरूलाई हेरेर, हाम्रो जीवन जिउने शैलीलाई हेर्छन्। अनि त्यसपछि हरेक मानिसहरू चाहिँ त्यो चिनीमा आएको कमिला जस्तो गरी आउनुपर्ने हो। तर यो देशमा त्यस्तो कुराहरूको इन्भाइरोमेन्ट धेरै टाढा भयो। किन भन्दाखेरि म यो हुनुको पछाडि के भन्न चाहन्छु भन्दा सबैभन्दा पहिला वचनको अभावको कारणले, वचनको होसे 4:6 भन्छ नि, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भइरहेको छ भन्दा। अनि वचनको अपरिपक्वताको कारणले गर्दा मानिसहरू सबै क्रिस्चियनहरू विवाद, लफडा, झगडा, एउटा के भन्छ एक्लै अर्कालाई रेस्पेक्ट आदर छैन, एक्लै अर्कालाई परमेश्वरको पुत्रको रूपमा हेर्दैन। सबैभन्दा ठुलो समस्या भनेको अरूलाई परमेश्वरको पुत्रको रूपमा नहेर्नु हो। हरेक मान्छेलाई परमेश्वरको पुत्रको रूपमा, छोराको रूपमा जब हामी हेर्छौँ उसले पनि हामीलाई त्यसै गर्छ। अनि त्यसपछि यो देश निको हुन चाहन्छ। मैले यहाँनिर बुझेको चाहिँ म स्पेसली बाहिर देशमा बस्थेँ, दुबईमा बस्थेँ र म दुबईबाट जब नेपालमा आएँ, नेपालमा आउँदाखेरि मेरो स्पिरिचुअल फादर, मेरो पास्टरले चाहिँ मलाई नेपालमा पठाउनु, मिनिस्ट्रीको लागि पठाउनु भयो, सेवकाईको लागि पठाउनु भयो। अनि तैँले चाहिँ नेपालको 77 डिस्ट्रिक्टलाई चाहिँ कभर गर्नुपर्छ, तैँले चाहिँ परमेश्वरको कामको लागि गर्नुपर्छ भनेर मलाई अभिषेक गरेर नेपालको लागि पठाउनु भयो। अनि मैले एयरपोर्टमा आएँ, एयरपोर्टमा आएर प्लेन चढेँ। प्लेनमा चढिसकेपछि मैले परमेश्वरसँग मागेँ, प्रभु तपाईँले मलाई नेपालको लागि लैजानु त भयो, अब म नेपालमा गएर तपाईँको काम गर्नलाई मलाई आश्चर्यकर्म, मलाई तपाईँको वरदानहरूको पनि आवश्यक पर्छ भनेर मैले परमेश्वरसँग मागेँ। जब परमेश्वरसँग माग्दाखेरि परमेश्वर मसँग यति शक्तिशाली रूपमा बोल्नुभयो कि त्यहाँनिर मेरो कान डडङ्गै डडङ्ग कानै बज्ने गरी चाहिँ परमेश्वर मसँग बोल्नुभयो, मैले तँलाई नेपालमा मानिसहरू, मेरो मण्डली बिरामी छ भने, मेरो मण्डली सिकिस्तै बिरामी छ, मण्डलीहरू निको पार्नको लागि मैले तँलाई नेपालमा पठाएको भने। अनि म छक्क परेँ, मान्छे रोगी बिरामी निको पार्ने होइन, मण्डली निको पार्न भन्नुभयो परमेश्वरले। रोगी बिरामी निको पार्ने वरदान त्यस्तो त धेरै छन् नेपालमा, धेरै ठुल्ठुला प्रोग्राम गर्ने मान्छेहरू छन्, तर मण्डली बिरामी छ, मेरो मण्डली सिकिस्त बिरामी छ, मैले तँलाई चाहिँ मण्डली निको पार्नको लागि पठाएको नेपालमा भन्नु। अनि मेरो आङ जिरी काँडाहरू, म त पवित्र आत्माले पुरै भरियो प्लेनभित्र म चाहिँ अब चाहिँ त्यहाँ चाहिँ एकदमै के गर्ने गर्ने जस्तो। अनि प्रभु धन्यवाद भनेर शिर झुकाएर प्रभुलाई मैले दण्डवत गरेँ, प्रभु धन्यवाद, म तपाईँको मण्डली निको पार्नको लागि तपाईँले मलाई चुन्नुभयो भनेर। अनि आएँ नेपालमा आएर हेर्दाखेरि त ओहो, नेपालको हालत त एउटा पास्टर अर्को पास्टरसँग बोल्दैन, यो एक्लै अर्काको रेस्पेक्ट छैन, एक्लै अर्काको आदर छैन, एक्लै अर्काको उनी छैन। यहाँ त म त एकजना कोही पास्टर भेट्यो भने रमाउने, खुसी हुने, अँगालो हाल्ने त्यो इन्भाइरोमेन्ट होला, प्रेममा सम्पूर्ण चलेको होला, त्यो छैन। म त छक्क परिरहेको।
दुबईमा चाहिँ फेरि त्यस्तो छ कि क्या हो?
हजुर
दुबईमा चाहिँ अँगालो मार्ने प्रेमले भरिएको छन्। दुबईमा जहाँबाट तपाईँ सेवकाईमा एनोइन्टेड भएर आउनुभयो नि, त्यो देशमा चाहिँ पास्टरहरूको बिचमा चाहिँ एकदम धेरै मिलमिलाप छ भनेपछि नेपालमा त्यो देख्नु भएन।
हजुर हजुर हजुर। यसको मतलब मण्डली बिरामी भएको भनेको मतलब नै यही हो। जुन जुन समयमा मैले परमेश्वरसँग बोल्नुभयो नि मण्डली बिरामी छ भने, यो सम्बन्ध छैन भनेको, सबै टुटेको छ, फुटेको छ, बिग्रेको छ भने है। इजरायलीहरूको बिचमा तपाईँ इजरायलमा अहिले नै जानुभयो भने यहुदीहरूको बिचमा एउटा यहुदीले अर्को यहुदी, सबै यहुदी एउटै मनको भएर काम गर्छन्, हो कि होइन? यहुदी तपाईँले अहिले पनि हेर्नु इजरायलमा कुनै यहुदी आपसमा भिड्दैनन् उनीहरू, यहुदीको सम्पूर्ण एउटै मन हुन्छ उनीहरूको। अनि त्यो राष्ट्र इजरायल अहिले संसारको शक्तिशाली हुनुको पछाडि सम्पूर्ण यहुदीहरूको एउटै मन, एउटै भिजन, एउटै दर्शन छ, उनीहरूमा कुनै भिन्न मन छैन। अनि क्रिस्चियनहरूमा यो एउटै मन छैन, सबैको आफ्नो भिजन, आफ्नो दर्शन, आफ्नो एक्लै अर्कालाई रेस्पेक्ट नगर्ने। यति तल झरेको छ, तपाईँले थाहा छ, यति तल झरेको छ, अन्य जातिहरूमा पनि त्यस्तो हुँदैन है, अन्य जातिहरूमा त्यस्तो नहुन सक्छ, किनभने मण्डली यति तल झरेको छ। त्यो तल झर्नुको पछाडि, यो बेमेल हुनुको पछाडि मण्डली बिरामी छ। त्यो कारणले म यहाँहरू सबैलाई सबैभन्दा पहिलो मण्डलीहरू निको हुनको लागि सम्पूर्ण राष्ट्रका मण्डलीहरू रिपेन्टेन्स सभा आयोजना हुनुपर्छ। पश्चाताप, सम्पूर्ण राष्ट्रका मण्डलीका पास्टरहरू एकै ठाउँ झुकेर परमेश्वरको उपस्थितिमा पश्चाताप गर्नुपर्छ र सारा राष्ट्रमा नै एउटा यस्तो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ कि त्यहाँ रिकन्साइल, मेलमिलाप। When I saw you, जब म तपाईँलाई देख्छु, तपाईँले मलाई भन्नु, मैले तपाईँलाई भन्छु तपाईँ परमेश्वरको पुत्र हुनु, तपाईँले मलाई परमेश्वरको पुत्र, मैले तपाईँलाई परमेश्वरको पुत्र, परमेश्वरको छोरा, एकअर्कामा एउटै भिजन, एउटै दर्शन। अनि जब त्यो हुन्छ, अनि परमेश्वरको इच्छा चाहिँ पृथ्वीमा पुरा हुन्छ, अनि यो राष्ट्र निको हुन थाल्छ, यो राष्ट्रलाई परमेश्वरले आशिष दिन थाल्छ। गभर्मेन्टमा हाम्रा मानिसहरू पुग्न सक्छन्, सरकारको प्रतिनिधित्व गर्न हाम्रा मानिसहरू पुग्नु। त्यत्तिकै राजनीति बनाएर, पार्टी बनाएर खुल्टा गएर के अरे माथि पुग्न सकिँदैन। हामीले त परमेश्वरको स्वरूप र चरित्र देखाउन सकेनौँ भने पार्टी बनाएको पनि फाइदा छैन। पार्टी बनाएर चुनावमा अगाडि गयो भने पनि उनीहरूले गरे जस्तै गरे हामी पनि गएर संसदमा गएर झगडा गर्ने, लडाइँ गर्ने, उस्तै त्यहाँ परमेश्वरको इमेज र क्यारेक्टरको प्रदर्शन हुँदैन। त्यो समस्या छ। त्यो कारणले सबैभन्दा पहिला चाहिँ एउटा रिकन्साइल, मेलमिलाप र एउटै भिजन, एउटै उद्देश्य, परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनबाट प्रकटीकरण हुनुपर्छ, देखा पर्नुपर्छ। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा
भन्न खोजेको चाहिँ नेपालमा रहेका इसाईहरूको बिचमा जुन वैमनस्यता छ, जुन पास्टर र लिडरहरूको बिचमा चाहिँ झैँ झगडा छ, त्यसको कारणले गर्दाखेरि परमेश्वरको अपमान भइरहेको छ, बेइज्जत भइरहेको छ, महिमा हुन सकेको छैन।
या यस
अब परमेश्वरको महिमा गर्नका लागि उहाँको शिरलाई अरू जातिहरूको बिचमा उच्च पार्नका लागि चाहिँ अब यी पास्टरहरू, अगुवाहरू, विभिन्न सङ्घ संस्थाका लिडरहरू मिल्नु पर्यो, एकअर्कालाई क्षमा लेनदेन गर्नु पर्यो भन्दै हुनुहुन्छ। कुनै एउटा लिडरले, धेरै अगुवाहरूले एकअर्काको विरुद्धमा गम्भीर पापहरू गरेका छन् भन्दै हुनुहुन्छ हजुरले।
अब म तपाईँलाई यो कुराको बारेमा म प्रश्न पार्न चाहन्छु। म तपाईँलाई हामी जति पनि च्यानल हेरेर बसिराख्नु भएको छ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो देशमा परमेश्वरको नामको महिमा हुनको लागि, परमेश्वरको अपमान नहुनको लागि हामी धर्मशास्त्रमा प्रोफेटिक अगमवाणीयुक्त वचनहरूबाट हामी जानुपर्ने हुन्छ। यो देशमा सम्पूर्ण मण्डलीले परमेश्वरको अगमवाणीयुक्त वचनअनुसार नगएको कारणले गर्दा यो अपमानहरू भइरहेको छ। अब म तपाईँलाई यो कसरी जाने भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु है। यहाँनिर तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तकमा हामी नयाँ करारमै जाउँ, पुरानो करार छोडिदिउँ, नयाँ करारबाटै जाउँ। प्रेरितको पुस्तक 15 अध्यायको 13 पदबाट है, प्रेरितको पुस्तक 15 अध्यायको 13 पदबाट यसो भन्छ, तिनीहरू बोलिसकेपछि याकुबले यसो भने, भाइ हो मेरो कुरा सुन्नुहोस् है। जब यरूशलेममा प्रेरितहरूको मिटिङ भयो, त्यसपछि पत्रुस बोलेका थिए। पत्रुस बोलिसकेपछि याकुब बोल्न खडा भयो र याकुबले भने, तिनीहरू बोलिसकेपछि याकुबले यसो भने, भाइ हो मेरो कुरा सुन्नुहोस्। अनि परमेश्वरले आफ्नै नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो। हामी अन्य जातिहरू हो नि त, हामीबाट एउटा जाति छान्ने कृपा परमेश्वरले हामीलाई गर्नुभएको छ। अनि त्यहाँनिर के हुनुपर्छ भन्दाखेरि परमेश्वरले आफ्नै नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरा सिमोनले बताएका छन्। यसै कुरासँग अगमवक्ताहरूको वचन पनि मिल्छन् जस्तो लेखिएको छ। यी कुरापछि म फर्कनेछु र दाउदको भत्किएको वासस्थान फेरि बनाउनेछु र त्यसको भग्नावशेष फेरि म बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र अन्य जातिहरूले पनि जुनहरू मेरो नाउँद्वारा बोलाइएका छन् है। अनि यो कुरा परमप्रभु परमेश्वरले भन्नुहुन्छ, जसले प्राचीन कालदेखि नै यो कुराहरू जनाउनु भएको छ, जो सृष्टिको आरम्भदेखि नै जानेका छन्। अब म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर अहिले परमेश्वरले पृथ्वीमा अन्य जातिहरूबाट एउटा जाति छान्नु कृपा गर्नुभएको छ, हो कि होइन? अनि यो जाति चाहिँ त्यतिखेर त्यस्तो खालको हुन्छ, त्यो कम्प्लिट हुनको लागि दाउदको ढलेको वासस्थान फेरि खडा गर्नुहुन्छ। भनेको दाउदको ढलेको वासस्थान भनेको के हो भन्दाखेरि दाउदको समयमा जब दाउदलाई परमेश्वरले राजा बनाउनु भयो अनि इजरायलका 12 कुलका मान्छे आएर दाउदसँग के भए, करारमा बाँधिए। इजरायलका 12 कुलका मान्छे आएर दाउदसँग जोडिए। अनि दाउदले त्यो 12 कुलका मान्छेलाई के गरे भन्दा तिनीहरूको लिडरलाई कप्तानहरू बनाए। अनि ती सम्पूर्ण मानिस एकजना व्यक्तिको नेतृत्वको अन्डरमा, एकजना व्यक्तिको नेतृत्वको अन्डरमा इजरायलका 12 कुलको मान्छे आए। अनि जुन सृष्टिमा पहिला मिश्र देशबाट निकालेर ल्याएर कनान देशमा स्थापित गर्नलाई मोसालाई खटाउनु भएको थियो, मोसाले त्यहाँ पुर्याउन सकेनन्, यहोशूले पुर्याए, तर यहोशूले सबै शत्रुहरू क्याप्चर गर्न सकेनन्, सबै देशहरू क्याप्चर गर्न सकेनन्। अनि त्यसपछि के घटना भयो भन्दा त्यो काम त्यत्तिकै लथालिङ्ग थियो। अनि दाउदले के डिसिजन गरेका थिए भन्दा अब यो देशमा परमेश्वरले जति पनि हित्ती, एमोरी, परिजी, गिर्गासी, यबुसी, एमोरीहरूलाई जो छ परमेश्वरले नष्ट गर्न चाहन्छ, अब यो सबै नष्ट गर्नुपर्छ भनेर जब दाउदले डिसिजन गरे अनि इजरायलका 12 कुलको मान्छे आएर दाउदसँग जोडिए। अनि दाउदले ती सबैलाई प्रयोग गरेर के गरे, इजरायलका सारा शत्रुहरू चाहिँ जो परमेश्वरले नष्ट गर्न चाहनुभएको थियो त्यो दाउदले त्यो इजरायलको 12 कुलको मान्छे आएर दाउदसँग भिजनमा, दाउदको अधीनतामा, दाउदको सबमिसनमा, दाउदको के अरे नियमभित्र रहेर दाउदको भिजन र दर्शनलाई कम्प्लिट गर्नलाई खडा भए। अनि इजरायलको सबै शत्रुहरू खत्तम भए। अनि यरूशलेम पुगेर लास्टमा खत्तम गरेको शत्रु भनेको यबुसीहरू। यरूशलेमको यबुसीहरूलाई पनि त्यहाँबाट धपाएर हटाएर अनि त्यो ठाउँमा चाहिँ करारको सन्दुक, जुन चाहिँ साउल राजाको पालामा वास्ता गरिएको थिएन, करारको सन्दुकको व्यवस्था गरेको थियो। अनि त्यो करारको सन्दुक ल्याएर यरूशलेममा दाउदको सहरमा करारको सन्दुक ल्याएर राखे। त्यो करारको सन्दुक भनेको परमेश्वरको उपस्थिति हो। त्यहाँभित्र परमेश्वरले शिलापाटे, व्यवस्थाको शिलापाटे, मन्न र हारुनको लौरो थियो। अनि त्यो परमेश्वरको उपस्थितिको करारको सन्दुक ल्याएर त्यहाँ राख्यो भनेको। अनि त्यो बेला अनि इजरायल सारा आनन्दले रमायो। अनि यो देशमा यस्तो एउटा व्यक्ति खडा परमेश्वर खडा गर्दै हुनुहुन्छ, त्यो व्यक्तिको नेतृत्वमा सारा देशका मानिसहरू आएर त्यो देशको त्यो व्यक्तिको अन्डरमा जब एकजना व्यक्ति जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ त्यो व्यक्तिको अन्डरमा यो देशका सम्पूर्ण ख्रिस्टमा भएका मानिसहरू जब खडा हुन्छन् नि, यो देशमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ र उहाँको उपस्थिति यो राष्ट्रमा हुन्छ र अन्य जातिहरूले आएर, तपाईँलाई थाहा छ जब दाउद राजा भए अनि सोलोमन राजा भए, दाउद राजा भए, अनि हरेक देशका मान्छेले दाउदलाई चाहिँ के अरे उपहारहरू पठाए, प्यालेस्टिनीहरूले पठाए, लेबनानीहरूले पठाए, है, सारा देशका मान्छेले दाउदलाई सहायता पठाए, सिरियाका मानिसहरूले सबै कुराले, अनि बाहिर देशका अरू देशका सबै मान्छेहरू आएर दाउदलाई बधाई दिए। यो देशमा क्रिस्चियनहरू, ख्रिस्टमा भएका मानिसहरू त्यो दाउदीय ढाँचामा, दाउदीको भत्किएको वासस्थान फेरि परमेश्वर खडा गर्छु भने त्यस्तो एउटा व्यक्ति खडा गरिदिन्छ, त्यो मानिसहरू सारा मानिसहरू आएर दाउदसँग जोडिने दिन आउँदैछ। दाउद जस्तै व्यक्तिसँग है, दाउदसँग भन्नु मतलब दाउदको ढलेको वासस्थान फेरि खडा गर्छु भने। अनि जबसम्म यो खालको प्रक्रियाहरू, यो खालको अगमवाणीमा बोलिएको वचनअनुसार परमेश्वरको काम हुँदैन, तबसम्म देश भद्रगोलै रहन्छ। यो देशमा यस्तै। त्यो कारणले गर्दाखेरि अब हाम्रो परमेश्वरको डिमान्ड भनेको चाहिँ दाउदको ढलेको वासस्थान पुनर्निर्माण गर्नु हो, अर्थात् दाउदको जस्तै ढाँचामा चर्च बनिनुपर्छ।
भन्न खोजेको दाजुभाइहरू एकतामा बस्यो भने परमेश्वरको अभिषेक आउँछ, हर्मनको सिट चाहिँ सियोनमा परेको जस्तै हो भन्दै हुनुहुन्छ हजुरले, होइन?
हजुर
त्यसपछि मात्र अहिले एकता नभएकाले गर्दाखेरि अहिले परमेश्वरको चाहिँ नाउँ नेपालमा सारा संसारमा अपमान भइरहेको छ भन्नुभयो हजुरले।
हजुर।
एकदम धेरै धन्यवाद छ हजुरले आज मिठो वचन दिनुभयो दर्शकवृन्द, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा हामी निरन्तर पास्टर जोसेफ बराइलीज्यूसँग चाहिँ यस्तै खालका अन्तर्क्रियाहरू र साथसाथै समसामयिक विषयमा तपाईँहरूको माझ लिएर आउने नै छौँ। आज चाहिँ हामी तपाईँहरूबाट बिदा लिएर जानेछौँ। हस्, धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद।